पर्यटकीय नगरी पोखरा कोरोना भाइरसको जोखिममा रहेको चिकित्सकहरूले बताएका छन्। गण्डकी प्रदेशको राजधानी पोखरामा हवाई उडान र सडक मार्ग हुँदै विभिन्न देशका पर्यटकहरूको आगमन हुने भएकोले पोखरा पनि प्राणघातक रोग कोरोना भाइरसको अति जोखिम रहेको चिकित्सकहरूले बताएका छन्। हवाई मार्ग तथा सडक मार्ग हुँदै दुई छिमेकी मुलुक भारत र चीनसँग नेपालले व्यापार आयात तथा निर्यात गर्दै आइरहेकोले कोरोना भाइरस नेपाल र पोखरा क्षेत्रमा पनि सर्ने प्रबल सम्भावना रहेकोले उच्च सतर्कता अपनाउनु पर्ने भएको चिकित्सक सरोज पोखरेलले बताएका छन्। उनले भने, पोखरा क्षेत्र कोरोना भाइरसको उच्च जोखिममा रहेको छ। भाग्यवश पशुपतिनाथले अहिलेसम्म हामीलाई बचाउनु भएको छ। हामीबाट पर्याप्त मात्रामा तयारी भएको छैन। उपचारमा संलग्न हुने चिकित्सक तथा स्वास्थ्यकर्मीले लगाउने पर्सनल प्रोटेक्सन इक्विपमेन्ट PPE पोखराको अधिकांश हस्पिटलहरूमा नभएको उनले जनाएका छन्। कोरोना भाइरस विरुद्ध तत्काल उपचार गर्नु परेको खण्डमा पोखरामा धेरै तयारी गर्नुपर्ने अवस्था रहेको उनको भनाइरहेको छ। यता क्षेत्रीय स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बन्धु शर्माले भने पोखरा क्षेत्र कोरोना भाइरसको जोखिमयुक्त स्थल भएको हुँदा त्यस विरुद्ध आफूहरूले तयारी सुरु गरेको जनाएको छ। उनको अनुसार पोखराको एक सरकारी अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान सहितका अन्य 3वटा निजी हस्पिटलमा 60 बेड तयारी अवस्थामा राखिएको जनाएको छ। पोखरामा हवाई मार्ग हुँदै आउने पर्यटकहरूको स्वास्थ्य परीक्षण गर्नको लागि पोखरा विमानस्थलमा स्वास्थ्यकर्मीको एक टोली तथा मुस्ताङ विमानस्थलमा पनि कोरोना भाइरस सम्बन्धी सचेतना तथा पर्यटकहरूको निगरानी गरिएको निर्देशक डाक्टर शर्माले बताएका छन्। उनका अनुसार हालसम्म पोखरा क्षेत्रमा कुनै व्यक्तिमा कोरोना भाइरस सङ्क्रमण देखिएको छैन। पोखराको विभिन्न अस्पताल, सरकारी निकाय, सरकारवाला निकायहरूसँग तालिम छलफल गर्न सुरु गरिएको पनि निर्देशक डाक्टर शर्माले जनाएका छन्। प्रतिष्ठानमा 3 बेड, चरक मेमोरियल हस्पिटलमा 27 बेड, गण्डकी मेडिकल कलेजमा 15 बेड र मणिपाल शिक्षण अस्पतालमा 15 बेड कोरोना भाइरस सम्बन्धी कुनै शङ्का लागेका बिरामीहरूको उपचार गर्नको लागि पूर्व व्यवस्थापन गरिएको उनको भनाइरहेको छ। हाल आफूहरूसँग PPE 24 set रहेको र बाँकी 350वटा PPE खरिद प्रक्रियामा रहेको निर्देशक डाक्टर शर्माले जनाए। प्रति PPE सेटलाई 600 रुपैयाँ पर्दछ। पोखरामा धेरैजनामा सर्न सक्ने जोखिमलाई मध्यनजर गरी INF, केही विद्यालय र टेन्ट समेत राखेर उपचार गर्न आफूहरू तयारी अवस्थामा रहेको उनको भनाइरहेको छ। कोरोना भाइरस लागेको शङ्का लागेमा त्यसको परीक्षण नेपालको जनस्वास्थ्य प्रयोगशालामा हुने हुँदा काठमाडौँ पठाउने तयारी समेत गरिएको निर्देशक डाक्टर शर्माले बताएका छन्। छिमेकी मुलुक चीनबाट उक्त सङ्क्रमण फैलिँदै 60 बढी देशसम्म पुगेकोले नेपाल र पोखरा समेत यसको जोखिममा हुँदा नेपालीहरू पूर्व सतर्क अवस्थामा बस्नुपर्ने उनको सुझाव रहेको छ। यस विषयमा गण्डकी प्रदेश सरकारको प्रवक्ता रामशरण बस्नेतले केही दिनमा बस्ने क्याबिनेट बैठकले केही निर्णय गर्ने जनाएको छ। तत्काल प्रदेशमा यसको खासै प्रभाव नपरेकोले हुन सक्ने खतरालाई न्यूनीकरण गर्न पनि आफूहरू तयारी अवस्थामा रहने भएको उनले जनाए। प्रदेशको सिमाना भारत र चीनसँग जोडिएकोले अन्य प्रदेशभन्दा गण्डकी प्रदेश बढी सजग र सचेत हुनुपर्ने प्रवक्ता बस्नेतले जनाएका छन्। प्राविधिक रूपमा कोरोना भाइरसबाट बच्नको लागि र सर्न नदिनको लागि योजनाबद्ध ढङ्गबाट प्रदेश सरकारले काम गर्न गृह कार्य सुरु गर्ने उनले जनाएको छ। पोखरा महानगरपालिकाको मेयर मानबहादुर जीसीले पोखरामा कोरोना भाइरस विरुद्ध के कसरी अघि बढ्ने यस विषयमा केही दिनपछि योजना बनाएर अघि बढ्ने योजना रहेको जनाए।